हेलो नमस्ते, गुड मर्निङ। हेलो नमस्ते, गुड मर्निङ। आज चाहिँ एकदम म सस्तो ब्रेकफास्ट गर्दैछु विथ कफी। कहिलेकाहीँ यस्तो पनि खानुपर्छ। तपाईहरुलाई कस्तो लाग्छ? मलाई चाहिँ यसरी खानु मजा लाग्छ, मजा। डिप्रेसनको एक्लै बस्नु नै एकदम डिप्रेसन हुनु जस्तै लाग्छ। म एक्लै छु, कति सुत्ने दिनभरि, टिभी र मोबाइल कति हेर्ने, जब गरौँ पढाइ लेखाइ छैन। केही काम गरौँ पाउँदैन, पाए पनि 10,000 8,000 स्यालेरी। म जस्तो मेरो एजको मान्छेहरू अरू पनि म जस्तै फ्री छ कि, फ्री भएरै डिप्रेसन हुनेहरू कोही छ कि? म त फ्री भएर नै हो अति डिप्रेसन होला जस्तो भएर चाहिँ जुरुक्क उठेर चाहिँ यो खान थालेको। एक कप कफी भोलि। एक्लै बस्नु पनि एकदम डेन्जरै लाग्यो मलाई। हुनु त म सानैबाट सबैजना भए पनि, धेरै मान्छेको बिचमा भए पनि म एक्लै जस्तो महसुस गरेर मेरो त्यस्तो त्यस्तै गरेर जिन्दगी गयो। अहिले पनि बच्चा स्कुल जान्छ, म घरमा एक्लै। डिप्रेसन त भइहाल्छ नि यसरी एक्लै बस्नु परेपछि। यस्तो खानु हुँदैन भन्छ है, आज मैले धेरै पछि खाएँ। सानोमा चाहिँ चियामा चोबेर यसरी धेरै खाइन्थ्यो बच्चामा। बच्चामा चाहिँ पाउरोटीहरू यस्तो कुरा भनेपछि मरिहत्ते गरिन्थ्यो, तर सधैँ खान पाइन्थेन कहिले कहिले। अहिले चाहिँ खान पाए पनि त्यति ठाउँ लाग्दैन। धेरै सस्तो पनि छ। यसको प्राइस कति हो? 40 रुपियाँ रहेछ। म आज टेबलमा पनि होइन, सोफामा पनि होइन, भुइँमा बसेर खाइरहेको छु। पल्लेटी कसेर मजा आउँछ। यत्रो ठुलो खाइसक्नु लाग्थ्यो मैले। अरूलाई टाइम भएर पनि टाइम नभएर कति दुःख छ, मलाई टाइम भए बढी भएर एक्लै बस्नुपर्ने भएर डिप्रेसन होला जस्तो भइरहेछ। अब जसरी बसे पनि भोक त लाग्छ दिनभरि, कामै नभए पनि भोक चाहिँ लाग्छ, खानै पर्छ। त्यसैले 40 रुपियाँको